अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल चैत महिनाको 13 गते शुक्रबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं र आजको विशेष कुरा भनेर हामीले लिएर उपस्थित भएका छौं। विदेश को जाने अनि को नजाने, विदेशमा सुख पाउने योग र दुःख पाउने योग कस्तो हुन्छ, उपाय पनि केही केही बताउने कोसिस गर्नेछौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 मार्च महिनाको 26 तारिक फाल्गुन शुक्ल त्रयोदशी तिथि पर्दैछ। नेपाल सम्बत 1141 चिल्ला थ द्वादशी। सूर्योदय बिहान 6:01, सूर्यास्त साँझ 6:17। यसर्थ दिनमान 12 घण्टा 16 मिनटको। मघा नक्षत्र, बालव करण, धृति योग पर्दैछ। र आज जन्मिएका शिशु संसारमा जहाँ जन्मिए पनि तिथि, बार, योग, नक्षत्र, करण यस किसिमको रहन्छ भने राशि सिंह राशि रहन्छ। सिंह राशिबाट आउने नामहरू नै बोलाउने नाम राखिदिनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै आद्य दशा विशेष गरेर केतु दशा रहेका कारणले गर्दा नराम्रो नहोस् राम्रो होस् हुनका लागि न्वारानको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही गुण र केही दोष अवश्य रहन्छन्। हरेक दिनको राशिफलमा हामीले हरेक व्यक्तिको गुण र दोष देखाउने प्रयास गर्छौं। नेपालीमा, संस्कृतमा यिनको श्लोक सहित, प्रमाण सहित र नेपालीमा अर्थसहित हामीले राख्ने गरेका छौं। तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने हरेक दिनको पत्ता लगाउन सक्नुहुन्छ। त्यो पनि भोलिको जानकारी आज नै तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बरमा सर्च गर्न सक्नुहुन्छ वा हामीलाई वाट्सएप, भाइबर गरेर वा एसएमएस गरेर हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउने पालो पनि लिन सक्नुहुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। हठ गर्ने बानीले दुःख पाइनेछ। जागिरमा पनि सावधान रहनुहोला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमीकमजोरीलाई सुधार गर्ने मौका छ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। प्रतीक्षित नतिजाले साँझदेखि उत्साह जगाउनेछ।
वृष राशि,
वृष राशिका लागि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा पनि सामान्य फाइदा हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यले फाइदा दिलाउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। सरसापटमा धन खर्च हुने समय छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। स्वास्थ्यको कमजोरीले पढाइमा बाधा पुग्न सक्छ। अप्रिय समाचारले मन खिन्न तुल्याउन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि समयलाई पछ्याउन नसक्दा दुःख पाइनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछन्। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष लाभ उठाउन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि परिस्थिति अलि प्रतिकूल रहनेछ भने सोचेको लाभ नउठ्न सक्छ, तर सामान्य धन भने प्राप्त होला। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। बिग्रिएको सम्बन्ध पनि र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ।
तुला राशि,
तुला राशिका लागि फुर्सद मिल्नुका साथै यात्रा गर्ने अवसर जुट्न सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नुपर्ने पनि देखिन्छ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। शोकले खर्च बढाउने तथा वैधानिक प्रावधानले अधिकार खुम्च्याउने सम्भावना रहेको छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ।
धनु राशि,
धनुराशिका लागि पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा काममा बाधा पुग्न सक्छ। सजग रहनुहोला। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। प्रतिस्पर्धीहरूलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। साँझदेखि कामको चापबाट फुर्सद पाइनेछ।
मकर राशि,
मकर राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै रमाइलो भेटघाट हुनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। पछि काम बिग्रनाले मन खिन्न हुनेछ। रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पारिवारिक आत्मीयता बढ्नेछ। विभिन्न अवसर प्राप्त हुनेछन्। साँझतिर महत्वाकांक्षी योजना फलीफूल होलान्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले स्वास्थ्य कमजोर रहला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नीबीच घर सल्लाह भने नमिल्न सक्छ। काम बिग्रने डरले सताए पनि मेहनत गर्दा फाइदै हुनेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुने देखिन्छ। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9 बजेदेखि 10 बजेर 5 मिनटसम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10 बजेर 39 मिनटदेखि मध्याह्न 12 बजेर 10 मिनटसम्म रहन्छ। यो समयमा राहु कालमा विशेष नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नु, बाधा व्यवधान, मुद्दा मामिला, झैझमेला हुन सक्छ यसरी बताइन्छ। र सँगसँगै यी समयहरू नेपालका आधिकारिक समय हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो र केही समय ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन् भने विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्त हेरेर विचार गरेर मात्र यी समय पत्ता लगाउन सकिन्छ। तपाईले नयाँ काम, ठूलो काम कुनै गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काम गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। सही निर्णय गरेपछि दुर्घटनाको जोखिमबाट तपाई जोगिन सक्नुहुन्छ वा गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यो भनाइरहेको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, तपाईले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा जे छ परिक्रमा गर्नु, नमस्कार गर्नु, पूजाको प्रक्रिया के छ त्यो गर्नु, बोट बिरुवामा पानी लगाउनु, माग्ने मान्छेलाई, गरिब दुखीलाई, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु। तपाईले सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सोचेको काम बनोस्। यसो गर्नाले बाटोमा देखिने अपशकुन दोष, रित्तो भाँडो देख्नु, बिरालोले बाटो काट्नु, रुँदै गरेको, झगडा हुँदै गरेको, बाटोमा जाँदा जाँदै त्यस्तो केही नराम्रो चिज देखियो भने, लड्दै गरेको, आगो बल्दै गरेको देखियो भने काम बन्दैन कि भन्ने एउटा अपशकुन दोष भनिन्छ। त्यस किसिमको अपशकुन दोष रहँदैन यति गरियो भने भन्ने रहन्छ। सँगसँगै साइत जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको लेनदेन जस्ता कामहरू, बैनाहरू गर्ने कामहरू, पास गर्ने कामहरू जस्ता कामहरू आज फाप्दछन् वा आज यी कामहरू गरियो भने यिनले दीर्घकालीन रूपमा फलिफाप बनाउँछन्, राम्रो हुन्छ। यति कुराकानी रहेको छ। आजको विशेष कुरा हामी जोड्दैछौँ, विदेश यात्रामा को जाने वा विदेशमा को नजाने, विदेशमा सुख कसले पाउँछ र दुःख कसले पाउँछ, यसको ग्रहको कुण्डलीको गुण अनि दोषका बारेमा चर्चा परिचर्चा गर्ने जमर्को गर्दैछौँ। विदेश साह्रै धेरै मान्छेलाई हामी कहाँ अहिले जाउँ जाउँ लागिरहेको हुन सक्छ र राजदूतावासहरूमा लाइन हेर्ने हो भने धेरै मान्छेहरूलाई विदेशमा युरोपियन कन्ट्री, अमेरिकन कन्ट्रीहरू हैन पनि जाने र अस्ट्रेलिया, जापान अनि खाडी मुलुक पनि जाने प्रशस्त लहर छ। तर विदेशमा दुःख पाउने, विदेशमा मृत्यु भएको अवस्था, विदेशमा जेलमा परेको अवस्था, विदेशमा दुर्घटना परेको अवस्था, विदेशमा बिरामी भएर फर्किनु परेको अवस्था पनि हामीले उति नै प्रशस्त मात्रामा सुन्छौँ। यो हुन्छ के, यसका बारेमा हामी चर्चा परिचर्चा गर्दैछौँ। विदेश यात्रा भन्ने तपाईँको चिनामा एउटा कोठा हुन्छ। यो 12औं कोठा, व्यय कोठा, खर्च कोठा, यात्रा कोठा, विदेश यात्रा यसरी बताइन्छ। त्यो कोठामा तीनवटा कुरा हुन्छ। एउटा त्यहाँ अङ्क हुन्छ, अर्को त्यहाँ ग्रह हुन्छ, अर्को त्यहाँ कुन चाहिँ ग्रहले हेरेको छ कहाँबाट भन्ने हुन्छ। ती तीनवटा मध्येमा तपाईलाई हेर्ने ग्रहहरू, बस्ने ग्रहहरू र युति ग्रहहरू एक अर्कामा जोडिएर बस्ने ग्रहहरू मिल्ने किसिमका छन् कि नमिल्ने किसिमका छन्, विरोधी गुण दिने छन् कि सहयोग गर्ने खालका छन्, तपाईलाई विदेशमा गएपछि तिनले सहयोग गर्छन् कि असहयोग गर्छन् भन्ने ज्योतिषीय एउटा मान्यता हो। यसमा हुन्छ कसरी के काम, हामी एक ठाउँबाट एउटा परिवेशबाट टाढा गएर अर्को ठाउँमा अर्को परिवेशमा एकदम टाइम टेबलमा उठ्नुपर्ने, हिँड्नुपर्ने, खानुपर्ने सबै कुरा नियममा चल्छौँ। यहाँ त्यस्तो नियममा हुँदैनौँ। त्यो कुरालाई आत्मसात गर्नका लागि ग्रहले तपाईलाई कति लचकतापन दिएको छ त्यसले गर्छ। वा ठुल्ठुला दोष हुने, ठुल्ठुला दुर्घटना हुने, ठुल्ठुला जेल पर्ने, मृत्यु हुने, विदेशमा गएर मृत्यु हुने योग कस्तो हुन सक्छ। अब यहाँ जोड्छौँ, विदेशमा रहेको ग्रहको सम्बन्ध भाग्यसँग छ, कर्मसँग छ, आयसँग छ भने राम्रो, भाग्य चम्किन्छ विदेशमा, अनि कर्म हुन्छ विदेशमा, आय बढ्छ विदेशमा भन्ने हुन्छ। तर विदेश भन्ने कोठामा यदि मृत्युसँग सम्बन्ध बनाएको छ, दुर्घटनासँग सम्बन्ध बनाएको छ भने कुनै पनि सम्बन्ध हुन्छ, युति, दृष्टि, व्यत्ययन सम्बन्ध भन्छ ज्योतिषशास्त्रमा, भने त्यहाँ विदेशमा गएपछि दुर्घटना हुने, मृत्यु हुने हुन्छ। फेरि विदेशसँग यतापट्टि रोगसँग सन्दर्भ बनाएको छ, जोडेको छ, युति बनाएको छ, दृष्टि बनाएको छ, ग्रहले कुनै पनि किसिमको सम्बन्ध बनाएको छ भने रोग लाग्न सक्छ विदेशमा पुगेपछि। विदेशमा गएर पढ्ने सम्बन्ध हुन्छ, विदेशमा गएर सुख दिने सम्बन्ध हुन्छ, सुख पाउने सम्बन्ध हुन्छ, पराक्रम बढ्ने सम्बन्ध हुन्छ, सम्बन्ध एकदम बढाउने हुन्छ। यी कुराहरूलाई विचार गरेर विदेश जान सकियो भने राम्रो हुन्छ। यसका बारेमा हामीले विस्तृत जानकारी एकपटक विदेश यात्राका बारेमा थेसिस लेख्नुहुने ज्योतिष पण्डित भीम अधिकारीज्यूसँग अन्तर्वार्ता लिएका थियौँ। त्यो अन्तर्वार्ताको लिङ्क हामीले डिस्क्रिप्सनमा राख्छौँ, तपाईँले विस्तृत जानकारी लिन सक्नुहुन्छ। र समग्रतामा विदेश जानुभन्दा अगाडि विदेशमा सुख पाउँछु कि दुःख पाउँछु, भाग्य चम्कन्छ कि रोग लाग्छ कि जेलमा बस्नुपर्ने हुन्छ कि फर्केर आउनुपर्ने हुन्छ कि, यी कुराहरू केही केही विचार गर्न सक्नुहुन्छ। अनि फेरि त्यसमा कुनै दोष छन् भने त्यसका उपायहरू रहन्छन्। ज्योतिष शास्त्रमा कुनै पनि दोष छ भने त्यो दोषको उपचार बेगरको दोष छैन, यो कुरामा ढुक्क हुनुहोला। मन्त्र पढेर हुन्छ कि पूजा गरेर हुन्छ कि व्रत बसेर हुन्छ कि दान गरेर हुन्छ कि विभिन्न किसिमका कति हो कति धेरै उपायहरू रहेका छन्। विदेश जानका लागि हनुमान, गणेश, बाँदर यिनको सेवा गर्ने, मन्त्र पढ्ने, पूजा गर्ने यी उपायहरू रहन्छन्। यति कुराकानी जोड्यौँ आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 21वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हामीसँग यी कुराहरू चाहिन्छन् भने हामीलाई सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ, कपिराइट लगाउनेवाला छैनौँ। राम्रो कुरा प्रसार होस् भन्ने हाम्रो मूल मनसाय रहेको छ। र हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न सक्नुहुन्छ। कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ र कमेन्ट गर्नुभयो भने हामी आगामी दिनमा तपाईँको सुझाव प्रतिक्रियाका आधारमा कुराहरू सच्याउँदै अगाडि बढ्नेछौँ।
तपाईको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौं। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौं। विवाह गराउने काम, विवाहको दोष कटाउने, पूजा गराउने काम, यी सबै कुराहरू सहज ढंगमा गराउँछौं। सम्झन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।